मलाई मुलुकको सवाल छ, रबि लामिछाने नेपाली नागरिकहरूको सवाल छ। तिमीहरू जात तिमीहरूसँग रिङ कोरेर लड्छ दुर्गा पर्साई। मैले 5 दिन कर्फ्यू लगाएर नि कसरी मान्छे मार्नुपर्छ तस्कर भन्ने कुरो मलाई थाहा छ। रसियाको अक्टोबर क्रान्ति र आज मैले सुरु गरेको क्रान्ति एउटै हो। यो विद्रोह हो। म जतिखेर पनि जेल जान सक्छु, मेरो श्री सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता लखेट्छु भनेर म लागेको छु। मारवाडी आऊ न त भिडौँ। क्याम्बोडियाको टेलिकम भनेको त के हो भन्दाखेरि नेताहरूको हेड अफिस हो। लाज लागेर आउँछ। यो देशमा नीतिगत भ्रष्टाचार गर्ने भनेको को हो भन्दाखेरि त्यसको नाइके भनेको केपी ओली हो। अन्त्य गर्नुपर्छ भनेर म लागेको। व्यवस्था परिवर्तन हुन्छ। मलाई केपी ओलीले सिध्याउनलाई सुखराज शास्त्रीहरूलाई झन्याएको त्यहाँ 1000 पल्ट लगेर झुन्ड्याउ केपी ओली, म झुन्डिन तयार छु यो नागरिकको लागि।
मेरा छोराले चुताको अभियान पुरा होस्, कसै बजिया शत्रुले हेर्न नसकुन्।
दुर्गा पर्साई माफिया आज पनि साउको तपाईँहरूलाई भन्छु 50 करोड रुपियाँ पैसा कमाउने मान्छे हुँ म। तर तपाईँहरूको अगाडि यो सबै कुरा त्यागेर म घर परिवार सबै त्यागेर यो पहेँला लुगा लगाएर अब हिँड्न थालेको छु। जङ्गबहादुर पनि बाउलै थियो नि, हिटलर बाउलै हो नि, अघि भन्नुहुन्थ्यो नि। बाउलेहरूले इतिहास रच्छन्। यहाँ धेरै ठुलो लडाइँ हुन्छ, ठुला ठुला छेप्यास्त्र झर्छन्, अनि यहाँ हातले समाउँदा त छेप्यास्त्र रोकिँदैन होला। र अर्को कुरो, म मरेर जाउँला, पिर नगर्नुहोस्, तर विद्रोहको बिरुवा नेपालमा रोपियो। दुर्गा धेरै जन्मिसकेका छन्, धेरै सपुतहरू दुर्गा भएर जन्मिसकेका छन्। प्रेम आचार्य जस्तो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो। बाबा म बाँच्छु, म गरी खान्छु भन्दाखेरि एउटा युवाले शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि तपाईँहरूलाई अझ मजा भएको छ। भाग्ने होइन, के को पुलिसले हतकडी लगाएर त जडम कि जडम टिको लाउने हो, जडम कि जडम। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा ल्याएर अन्दाजमा रेल भनिदिएको छ। पानी छैन, समुद्र छैन, पानी जहाजको परिकल्पना गरेको छ। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरू भ्रममा नपर्नुहोस्। पैसाको लागि आफ्नी आमा र आफ्नो बहिनी, आफ्नी छोरी बेच्ने मान्छे होइन। म यो तस्करहरूलाई के भन्छु भने, मैले सबै मारवाडीलाई भन्दिनँ, यो 16 जना मारवाडीले त नि तपाईँलाई म भन्छु, 16 परिवार मारवाडी छ। यिनीहरूले पैसा भनेपछि यिनीहरूको जात पनि छैन, धर्म पनि छैन, यिनीहरूको कुनै देश पनि छैन। पैसो आउने भयो भने यिनीहरूले आफ्नै आमा बेच्छन्। आज दिन दहाडै हेर्नुहोस्, हामीले लोड सेडिङको बेलामा 18 घन्टा लोड सेडिङ खपेर बिजुली बाल्न दिएको, उद्योग धन्दा चलाउनलाई दिएको, आज पैसा तिर्दिन भन्छन् हौ तस्करहरू। तर त्यो 52 अर्ब रुपियाँ पैसा त्यो उठाऊ, एनसिएलको 64 अर्ब रुपियाँ उठाऊ, त्यो पैसा उठाउँदा झन्डै 1.5 खर्ब रुपियाँ पैसा हुन्छ। त्यो पैसा गरिबको ऋण तिर्देऊ न, त्यस्ता मान्छे बच्चाहरू ऋण तिर्देऊ न। म मेरो लागि गरेँ होइन नि, तपाईँहरू गलत उसमा नपर्नुहोस्। एउटा नाना पाटेकरको डाइलग नि तपाईँको याद आउँछ क्या कहिले कहिले, यो तपाईँहरूको ताल देख्दा। सुबह उठो भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। तपाईँहरू नेपालीको भित्रको मान्छे मरिसकेको छ, मरेको छ। हेर्नुहोस्, मारवाडीहरूले तपाईँ हाम्रा छोरी चेली घरमा लगेर भाँडा मजाएपछि मात्रै तपाईँ हाम्रो आँखा खुल्छ। त्यही भएर बुद्धिको बिर्को खोल्नुहोस्। बुद्धिको बिर्को खोल्नको लागि तपाईँहरूसँग इन्टरी म किन आएको भन्दाखेरि तपाईँहरूको बुद्धिको बिर्को खुलोस् भनेर म भन्न आएको। र यो देशमा मलामी नपाउने भनेको 3 जना हुन्। तिनटाले, एउटा केपी ओलीले पाउँदैन, एउटा यो देशमा इन्सपेक्टरदेखि माथिका छन् नि पुलिसहरूले पाउँदैनन् मलामी, यो सिडिओ भनौँदाहरूले पाउँदैन। मेरो यो इनरुवाको सिडिओसँग मेरो डिस्कस पर्यो। उज्यालो हुँदाखेरि मेरो घरमा गरिब दुखीको भिड हुन्छ, दिन दुखीको पीडितको भिड हुन्छ। झापा गयो झापामै भिड हुन्छ, काठमाडौँ आयो काठमाडौँमै भिड हुन्छ। एकजना आमा आउनुहुन्छ, मेरो औषधि गर्ने पैसा छैन। एकजना बा आउनुहुन्छ, मेरो घर ब्याङ्कले लगिदियो। एकजना दिदी आउँछिन्, मेरो लघुवित्तले चाहिँ सिरीखुरी गर्यो। एकजना काका आउनुहुन्छ, सहकारीले मलाई नाङ्गो बनायो। यति मात्रै होइन, तपाईँहरूका घरमा बत्ती बाल्ने छोरीहरू छन् कि छैनन्? छोरीहरू कहाँ छन् तपाईँहरूका? तपाईँका छोरी अर्काका घरमा पोचा मार्दैछन् विदेशतिर। त्यही होइन नेपालीहरूको? त्यही हो होइन? छोराहरू अर्काका देशमा बेल्चा हानेर बसिरहेको छ। तपाईँहरूलाई यसपालि दसैँ आयो, मैले त दसैँ मनाइनँ। मैले 3 वर्ष भयो दसैँ नमनाएको। जुन दिन मैले मेरो छोरी बाहिर पठाएँ त्यो दिनदेखि मैले टिका लगाएको छैन अहिलेसम्म। मैले यो अभियान किन सुरु गरेँ म तपाईँहरूलाई त्यहाँ लान्छु। यो लघुवित्त र सहकारी भन्ने मलाई त्यस्तो राम्रो थाहा थिएन। मैले यो अभियान सुरु गर्दै गर्दा मलाई के भने थाहा छ, दुर्गा प्रसाईले पुष्ट ब्याङ्कबाट पैसा लिएको छ, आफ्नो पैसा तिर्नुपर्छ भनेर। त आज 2.5 वर्ष भयो मैले यो अभियान थालेको, मलाई ब्याङ्कले किन ब्ल्याक लिस्टमा राख्न सक्दैन? किन सक्दैन?
नेपालमा सबैभन्दा नेपालीहरूमा सक्सेसफुल बिजनेसम्यान दुर्गा पर्साई हो। आज पनि सालको तपाईँहरूलाई भन्छु 50 करोड रुपियाँ पैसा कमाउने मान्छे हुँ म। तर तपाईँहरूको अगाडि यो सबै कुरा त्यागेर म घर परिवार सबै त्यागेर यो पहेँला लुगा लगाएर अब हिँड्न थालेको छु। सबै त्यागिसकेँ मैले। किनभने मैले यो अभियान किन सुरु गरेको भन्दाखेरि हिजो मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि यो बजारमा 17% ब्याज थियो, ठिक थिएन? आज 9%मा आयो। कसले ल्याइदियो त्यो ब्याज 9%मा? कसले ल्याइदियो? आज इटरीका व्यापारीहरू यहाँ व्यापार खोलेर बसेका छन्। यी व्यापारी मालिक होइन नि, त सबै मारवाडीका कामदारी हुन्, कर्मचारी हुन्। यिनीहरू के को मालिक हुन्? बिहान उठो त्यही मारवाडीको मोटरसाइकल चढ्यो, दिनभरि कुदो, पैसा उठायो, लगो ब्याङ्कमा बुझायो, सिओ सर नमस्ते, म्यानेजर साहब नमस्ते भनेर। दिनभरि दोकानमा आयो बस्यो, दोकान बन्द गरेर तिनै मारवाडीका सामान बेच्यो अनि त्यहाँबाट गयो, बेलुका घरमा बस्यो। नेपालीदेखि मलाई ताज्जुब लागेर आएको छ क्या, बाबा नेपाल जोगाउ न, नेपाल जोगाउ, नेपाली जोगाउ, नेपाल बन, नेपाली बन भनेर मैले भनेको। मैले त्यो भन्दाखेरि दुर्गा पर्साई माफिया भनेर भने। फेरि म आज मेची अञ्चलमा 5000 मान्छेलाई रोजगार दिने मान्छे मै हुँ। 14 करोड महिनाको तलब खुवाउने मान्छे पनि मै हुँ, मै हुँ। अहिले खुवाइरहेको छु। म भिख मगाएको सन्तान होइन। मलाई यो देशको किन माया लाग्यो म तपाईँलाई अलिकति लान्छु। पृथ्वीनारायण शाहले जतिखेर कीर्तिपुर जिते, त्यस पछाडि कान्तिपुरको हमला गर्ने बेलामा पृथ्वीनारायण शाहलाई ब्रिटिसहरू जयस्थिति मल्लले ब्रिटिस सेना बोलाए कान्तिपुर हान्छ भनेर। त्यतिखेर पृथ्वीनारायण शाहसँग खर्च थिएन, पैसा थिएन। त्यतिखेर मेरो जिजु स्वर्गीय रामचन्द्र प्रसाईलाई, मेरा 9 पुस्ताका स्वर्गीय रामचन्द्र प्रसाईलाई पृथ्वीनारायण शाहले चिठी लेखेर 2000 रुपियाँमा आएको त्यतिखेर। र 2000 रुपियाँ मात्रै होइन, 2500 रुपियाँ पैसा मेरो जिजुले पृथ्वीनारायण शाहलाई दिएर सिन्धुली माडीको लडाइँमा क्याप्टन किल्लोकको नेतृत्वमा आएको 1600 सेना मार्ने मेरो जिजु र स्वर्गीय राम कुँवर हुन्। त्यतिखेर तपाईँको चाहिँ कीर्तिपुर, कान्तिपुरबाट कीर्तिपुरबाट पठाएको इतिहास हेर्नुहोस्। र त्यो नाता छ मलाई देश जोगाउने नाता। म बाध्यतामा परेको छु, मलाई त्यो रगतले घरिघरि घचघच्याउँछ, मेरो जिजुको रगतले। म देश बेच्नेको सन्तान होइन। म तपाईँलाई भन्दैछु, लघुवित्तको छटपटीले 3जना चेलीहरू चाहिँ एउटै रुखको हाँगामा जब झापामा झुन्डिएर मरे, यो लघुवित्त र सहकारी भनेको के हो भनेर मैले राम्रोसँगले बुझेँ। यसले त लघुवित्त र सहकारी हिजो गाउँमा धनी गरिबलाई धनी बनाउन भनेर पसेको हो कि होइन? हो कि होइन भन्नुहोस् त? यसले त सबै सर्वनाश गरेको छ। घरका सिरक पनि लगाएर छ, ढसेरा पनि लगाएर छ, बाख्राका पाठा, सुँगुरका पाठा, भाँडा कुँडा त्यही लग्यो होइन तपाईँहरूको? त्यही लग्यो होइन? समूह समूह बनाएर मान्छेलाई जालभित्र हालेर यसको अन्त्य गर्नुपर्छ भनेर म लागेको। प्रेम आचार्य जस्तो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो। बाबा म बाँच्छु, म गरी खान्छु भन्दाखेरि एउटा युवाले शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि तपाईँहरूलाई अझ मजा भएको छ। त्यति मात्रै होइन, मेरो छोरीले एमडीमा नाम निकालिन्। जब नाम निकालेपछि यो देशमा पढाउन नपाएपछि मैले छोरीलाई एयरपोर्टबाट बिदा गर्दै गर्दा मैले मेरो छोरी रोएको देखेको छु। त्यतिखेर म रोएको छु। मैले त्यतिखेर प्रण गरेको छु, मेरो श्री सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता लखेट्छु भनेर म लागेको, म त्यत्तिकै हिँडेको होइन। मैले बोलेका कुरा आजभन्दा 10 वर्ष अगाडि बोलेका कुरा आज त्याग त्यागी पुगेका छन् कि छैनन् भन्नुहोस् त। मैले के भने, यो देश यहाँ मारवाडी भन्दाखेरि मैले सुने, यहाँको सिडिओको कुरो पनि सुने। मैले एलइडी लगाएर मैले दुःख सुख गरेका हिजोका कामहरू देखाउनु पर्यो, तपाईँहरूलाई अलिकति बुझाउनु पर्यो, यो देशको तस्कर को भनेको देखाउनु पर्यो भनेर मैले एलइडी ल्याएको थिएँ, एलइडी लाउन दिएन। यो देशमा मलामी नपाउने भनेको 3जना हुन्, तिनटाले, एउटा केपी ओलीले पाउँदैन, एउटा यो देशमा इन्सपेक्टरदेखि माथिका छन् नि पुलिसहरूले पाउँदैनन् मलामी, यो सिडिओ भनौँदाहरूले पाउँदैन। मेरो यो इनरवाको सिडिओसँग मेरो डिस्कस पर्यो, होइन मेरो जागिरको सवाल छ। यो इनरवाको एसपीसँग पनि त्यही कुरा, जागिरको सवाल छ। मैले भने तिम्रो जागिरको सवाल होला, मलाई मुलुकको सवाल छ, नेपाली नागरिकहरूको सवाल छ। मैले भने त्यही भने। र आज तपाईँलाई त्यति मात्रै होइन, सबैजना यहाँबाट दिल्ली पाउ टेक्दै जान्छन्। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरूलाई क्लियर भनिदिन्छु। यो देश दिल्लीले चलाएको देश हो, तपाईँहरू भ्रममा नपर्नुहोस्।
त्यही दिल्ली युनिभर्सिटीको चेयरम्यान, राजनीतिक शास्त्रको चेयरम्यान, उहाँलाई मैले आफै बोलाएँ, ल आउनुहोस् तपाईँ एकपल्ट हाम्रो सभामा उपस्थित भइदिनुहोस्, तपाईँले त्यो सभामा उपस्थित भइदिनु भयो भने एउटा मेसेज जान्छ भनेर चाहिँ नि उहाँ आउनुभएको थियो। उहाँलाई राति होटलमा 11 बजी राति गएर बिर्तामोडको डिएसपीले गएर के भन्यो भने तपाईँ त्यहाँको सभामा जानुभयो भने तपाईँलाई हामीले थुन्नुपर्छ। हेर्नुहोस्, अतिथि देवो भव। के हो अतिथि देवो भव? हिन्दू कल्चर। एउटा पाहुना आएको मान्छे, मैले पहिला एकपल्ट राजकुमारलाई पनि ल्याएको थिएँ नि, तपाईँहरूलाई थाहा छ नि, ल्याएको थियो होइन? र एकजना पाहुना आएर तपाईँ हामीलाई दुई शब्द राखिदिन्छु भनेर भन्दाखेरि भारत र हाम्रो सम्बन्ध भनेको मैले तपाईँहरूलाई यहीँबाट भन्छु, भारतीय खण्ड उत्तर कोनि के भन्दै नेपाल खण्ड हिमवत पर्वत भन्छ नि, यहाँ सबै भगवानहरूले बास गरेको ठाउँ हो, भगवानहरूले टेकेको ठाउँ। यहाँबाट गएको हिम श्रृङ्खलाबाट बगेर गएको पानी भगवानहरूले टेकेको पैतालाबाट गएको हुनाले तल भारतमा पुगेपछि गङ्गा बन्छ। त्यही गङ्गामा भारतीयहरूले स्नान गर्छन्, नुहाउँछन्। भारतको र नेपालको सम्बन्ध के हो भनेदेखि नि रोटी बेटीको मात्रै सम्बन्ध होइन, हाम्री छोरी सीता भगवान रामचन्द्रले बिहा गरेको त्यो सम्बन्ध हो हाम्रो। यिनीहरू जहिले कुर्सीमा बस्ने, कहिले भारतसँग जाने अनि सबै कुरा लिने, अनि भारतले दिन छोडेपछि चाइना जाने, चाइनासँग लिने, अहिले अमेरिकासँग लिँदैछ। अनि बिआरआई पनि पास गर्ने, भारतलाई के भन्छ बिआरआई पास गरौँ भन्दैछ केपी ओली, गर पास गरिहाल। एमसिसी पास गरे। एमसिसी भनेको के हो? एमसिसी भनेको अमेरिकाको अफगानिस्तान बनाउने पहिलो पाइलो हो नेपाललाई। र भोलि एमसिसी र बिआरआई को कारणले यहाँ धेरै ठुलो लडाइँ हुन्छ, ठुला ठुला छेप्यास्त्र झर्छन्, अनि यहाँ हातले समाउँदा त छेप्यास्त्र रोकिँदैन होला। यो कुरो गर भने ताजुब लागेर आउँछ क्या। मान्छे नभएका देशमा रेल ल्याइदिएछ, जम्मा एक रेल मान्छे छैनन् चढ्ने, युवा जति जम्मै बाहिर पठाएको छ, रेल ल्याएर छोपेर। रेलको कहानी म तपाईँहरूलाई भन्छु, यो रेल बनाउनलाई सालको 7 अरब बजेट छुट्याएको छ, यो रेल बनाउनलाई 22 खरब चाहिँदो रहेछ। यो हिसाबले बजेट छुट्याउँदाखेरि 250 वर्ष लाग्छ, 250 वर्ष। अहिलेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जग्गा रोकेर कसैले मुआब्जा पाएको छैन, रुवावासी बेच्न पाउँदैन। अनि रेल इन्जिन डिजल इन्जिन ल्याएर त्यहाँ राखेर कहिले कहिले केपी ओली, केपी ओलीका मन्त्री चढेको ल्याएर अन्दाजमा रेल भनिदिएको छ। पानी छैन, समुद्र छैन, पानी जहाजको परिकल्पना गरेको छ। त्यसैमा हाम्रा इटलीका मान्छे खुसी भएर हिँडेको छ। दमकमा ल्याएर टावर बनाइदिएको छ, हेर्नुहोस् 4 अरबको। त्यो टावर तपाईँहरू गएर कुनै दिन खिच्नु होला फोटो। राज्यको सम्पत्ति 753 वटा नगरपालिका र गाउँपालिकामा सबै टावर बनाउने अभियान चल्यो। चल्यो कि चलेन भन्नुहोस् त? चल्यो होइन? अनि मैले यही कुरो भन्दाखेरि, यही सत्य कुरा मैले बाहिर ल्याइदिँदाखेरि मलाई माफिया, बोल्न जान्दैन, ठिक छ मैले बोल्न जानिनँ। बाबा तपाईँहरू बोल्न जान्नेहरू त देश सिद्ध्याउनु भयो त, म त बोल्न जानिनँ। म देश र नागरिक जोगाउँ भनेर लागेको छु। हेर्नुहोस्, नेपाललाई मधेसी बनाइयो, नेपालीलाई मधेसी बनाइयो, अनि त्यहाँ राज गरियो, यस्ता मान्छेहरूलाई राज गरेको छ। ल हेर्नुहोस् त, नेपालीलाई मधेसी बनाएर नेपालीलाई दलित बनाइयो, नेपालीलाई जनजाति बनाइयो, अनि बाघ बन्डा गरेर अनि गणतन्त्रको नाममा कसको पार्टनर? मैले भन्दै त केपी ओलीको पार्टनर। यहाँ मात्रै होइन, केपी ओलीको लगानी मङ्गोलिया, क्याम्बोडिया, क्याम्बोडियाको टेलिकम भनेको त के हो भन्दाखेरि नेताहरूको हेड अफिस हो। कुरा बुझ्नुभयो? यही कुरा मैले बुझाइदिँदाखेरि मलाई लगाए मुद्दो। अब हाम्रा यहाँ पुलिसहरू के भन्छन् भने माथिको आदेश लाज लागेर आउँछ। म के भन्छु भने पुलिस साथीहरूलाई, तपाईँहरू लुगा खोलेर बरु हङकङ जानुहोस्, राम्रो तलब पाइन्छ, कमसेकम भ्रष्टाचार र तस्करहरूलाई स्याल्युट त गर्नु पर्दैन। कुन चाहिँ गतिलो यो नेपालीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ न, जम्मा 3 खर्ब रुपियाँको कुरो हो, 3 खर्ब रुपियाँको कुरो हो। 3 खर्ब रुपियाँ पैसा कसरी उठ्छ भने नि 52 अर्ब बिजुलीको पैसा तिर्दिन भन्छन् होइन मारवाडीहरू। अनि यहाँ इटारीका मारवाडीहरू के भन्थे अरे भने नि, यहाँ हाम्रो विषयमा देखायो भने हामी लड्छौँ भन्थे अरे। आओ लड्न, आमाको दुध पिएको छ भने आओ, तिमीहरू जा, तिमीहरूसँग जहाँ पनि लड्छु, तिमीहरूसँग रिङ कोरेर लड्छ दुर्गा पर्साई, रिङ कोलेर रिङभित्र पैसाको लागि आफ्नी आमा र आफ्नो बहिनी आफ्नी छोरी बेच्ने मान्छे होइन। म यो तस्करहरूलाई के भन्छु भने, मैले सबै मारवाडीलाई भन्दिनँ, त्यो 16 जना मारवाडीले त नि तपाईँलाई म भन्दिनँ, 16 परिवार मारवाडी छ। यिनीहरूले पैसा भनेपछि यिनीहरूको जात पनि छैन, धर्म पनि छैन, यिनीहरूको कुनै देश पनि छैन। पैसो आउने भयो भने यिनीहरूले आफ्नै आमा बेच्छन्। कहानी भनेको छ मेरो 9 पुस्ताका जिजूले 2500 रुपियाँ लगानी गरेर 6 महिना चाहिँ यो देश जोगाउनलाई लडायो। यहाँका सिडिओले भनेको मारवाडीहरूले चाहिँ यहाँ देखायो भने गर्छन् अरे। मैले भने मारवाडी आऊ न त, भिडौँ, आऊ, मेरो गाडी फुटाउने अरे त फुटाऊ। एउटा गाडी के म सरकारी गाडी चढेर आएको हो, म मेरै गाडी, मेरै गाड, मेरै सेना, मेरो आफ्नो साम्राज्य छ।
म मेरो साम्राज्य खडा गरेर हिँडेको मान्छे हुँ। के म मागेर हिँडेको, अर्काको तेल मागेर हिँडेको म यहाँ? यो इटरीको कार्यक्रम गर्नलाई साथीहरू पैसा माग्न गएछन्, कसैले 2000, कसैले 1000, कसैले 500। कोही मारवाडीले के भन्यो भने गाली गर्छ दुर्गा प्रसाईले मारवाडीलाई। त तिमीहरू सही काम गर न, चोर्ने काम नगर, सुपारीको तस्करी नगर, दालको तस्करी नगर, सुनको तस्करी नगर, नक्कली नोटको कारोबार नगर। नेपालमा बसेर नक्कली नोटको सबैभन्दा बढी कारोबार मारवाडीले गर्छ। कुनै नेपालीले नक्कली नोटको कारोबार गर्ने आँट गर्छ? नक्कली भारू नोटको आज दिन दाडै हेर्नुहोस्, हामीले लोड सेडिङको बेलामा 18 घन्टा लोड सेडिङ खपेर बिजुली बाल्न दिएको, उद्योग धन्दा चलाउनलाई दिएको, आज पैसा तिर्दिन भन्छन् हौ तस्करहरू। त त्यो 52 अर्ब रुपियाँ पैसा त्यो उठाऊ, एनसिएलको 64 अर्ब रुपियाँ उठाऊ, त्यो पैसा उठाउँदा झन्डै 1.5 खर्ब रुपियाँ पैसा हुन्छ। त्यो पैसा गरिबको ऋण तिर्देऊ न, त्यस्ता मान्छे बच्चाहरू ऋण तिर्देऊ न। मैले त्यो पो भनेको त। हिजो मैले लडाइँ गर्नुभन्दा अगाडि 17% 22% ब्याज थियो, यिनै ब्याङ्क होइनन्। मैले त्यतिखेर ब्याङ्कको सिओलाई के भनेको थिएँ भने नि, जसरी आज नेपालीहरूका दोकानमा जुत्ता बिक्दैन नि, नेपालीहरूका होटलमा भात बिक्दैन नि, तिमीहरूको एक दिन पैसा बिक्दैन भनेको थियो। आज पैसा थन्केर बसेका छन्, कसले लिने पैसा? किन लिने पैसा? के घर जग्गा जीवन जिम्मा लाउन लिने? र तपाईँलाई म भनौँ, हिजो 17%को ब्याज आज 8%मा आयो, किन आयो? के जादु के फलो र आयो? ल भन्नुहोस् त के फलो? अनि यही कुरा मैले गर्दाखेरि अनि मलाई के लगाए थाहा छ? अस्ति एउटा मुद्दा, अस्ति मलाई के लगाए तपाईँलाई थाहा छ? उहिले तपाईँको के छ भन्दाखेरि कृष्ण जन्मिने बेलामा कंसले के गरेछन् भनेदेखि आमा बुवालाई लगेर देवकी र वासुकीलाई वासुदेवलाई लगेर जेलमा हाले। जेलमा हालिसकेपछि अब जब भगवान कृष्ण भनेको सत्य हो नि, जन्मिन थालेपछि त्यहाँबाट ती सबै फुट्न थाले, जेल पनि फुट्न थाले, नेल पनि फुट्न थाले, सबै फुट्न थाले। फुट्न थालिसकेपछि अब भगवान कृष्ण जन्मे। भगवान कृष्ण जन्मेर अलिकति भगवान कृष्ण हुर्किँदै गएपछि कंसले के आइडिया लगाएछ भनेदेखि एकजना पुतना नामको एकजना महिला उत्पत्ति गरेर हेर्नुहोस् है दुध चुसाउन पठाएछ। भगवान कृष्णलाई थाहा थियो, सत्य थियो। त्यो दुध चुस्दा चुस्दै रगत पनि चुसे, त्यसलाई पनि मारेको थियो। मलाई केपी ओलीले सिध्याउनलाई पुतना पनि युज गर्यो यसपालि। अनि पुतनाको नामबाट पनि मुद्दा हालेको छ, साइबर लाग्यो अरे। अब अहिले झापामा दुई तिनजना महिला उफ्रिरहेको देखाएको थिएँ, हामी एमालेका महिलाहरूलाई पुरा गाली गर्यो भनेर। त भिडियोमा फोटो आइरहेछ, त फोटो हाम्रो आएको हो त, फोटो उनीहरूकै नेताको आइरहेछ त, कहिले गाला जोडेको, कहिले चुम्मा खाएको फोटो हाम्रो आएको हो कि उनीहरूको आएको छ भन्नुहोस् त। एमालेको 34 वर्षको इतिहासमा सबैभन्दा बढी यो देशमा नीतिगत भ्रष्टाचार गर्ने भनेको को हो भन्दाखेरि त्यसको नाइके भनेको केपी ओली हो। र यो देशमा जबसम्म तपाईँहरू केपी ओली केपी बा भनेर हिँड्नुहुन्छ नि, तपाईँहरू सकिँदै जानुहुन्छ। सकिसक्नुभयो, अब त के बाँकी छ तपाईँहरूको? बाँकी के छ? बाँकी के छ? तपाईँलाई मैले भनेको थिएँ कि थिएन, मारवाडीले चलाएको देशभन्दा पशुपतिको उसमा हामीले चलाएको देश हो। नेपाली त जम्मै साउदी गइगयो भने पैसा कमाउन भने कि भनेन। पशुपतिमा जाने, आफै गाई पाल्ने, त्यो गाईको दुध पनि आफै खाने, सुन्नुहोस् है कुरा, धर्मशालाको नाम गर्ने, आफै दुध खाने। अहिले पशुपति अनि त्यहाँबाट तपाईँको सालको 51,000 भाडामा लिएर 2.5-3 करोड रुपियाँ भाडा उठाउने महिनाको। अहिले त्यो छोड्नुपर्छ भन्दा मोही माग्छ। पशुपतिको जग्गाको मोही हुन्छ? मोही हुन्छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई इटरीवासीहरूलाई खास गरेर के भन्छु भने, म त्यत्तिकै आएको होइन। यिनीहरूले देखिसकेको छ दुर्गा प्रसाईको तागत। मलाई रवि लामिछानेलाई चलाए जस्तो, बालेनलाई जिस्काए जस्तो होइन। मलाई जम्मै खोजे नि त, भेटेनन् नि, मेरो केही पनि छैन, केही छैन। सम्पत्ति शुद्धिकरण खोजे, अख्तियार खोजे, सारा राजस्व खोजे। मैले ब्याङ्कको ब्याज तिरेको थिएन भने मलाई यतिखेर 35 दिने निकालेर ब्ल्याक लिस्टमा हालिसक्दै कि सक्दैन थिएँ, सक्दै सक्दैन थिएँ। हो, त्यसले गर्दाखेरि म किन हिँडेको भन्दाखेरि म तपाईँहरूको आँसु पुस्न, तपाईँहरूको घर जग्गा जमिन जोगाउनलाई हिँडेको मान्छे हो। मेरो परिवार मैले रिक्समा राखेर, मेरो परिवार अप्ठ्यारो ठाउँमा राखेर, मेरो पनि श्रीमती छन्, छोरा छन्, छोरी छन्, परिवार छ नि, त्यो सबैलाई त्यत्रो ऋण हुँदा हुँदै भोलि मेरो जिन्दगी तलमाथि भयो भने के हुन्छ मेरो छोराछोरीको भविष्य? त्यो सबै कुरालाई मैले माया मारेर जे होला होला भनेर म किन हिँडेको भन्दाखेरि तपाईँहरूलाई बचाउन हिँडेको। र तपाईँहरूलाई म के भन्छु भने यही इटरीको एउटा समस्या छ यहाँ पर्दैन रिजाल टाँसी भन्नेको 50औं बिघाको जहिले भोट ब्याङ्क भएको छ, जहिले भोटको बेला आयो धनी पूर्जा दिने, भोटको बेला आयो धनी पूर्जा दिने, कहिले दिने धनी पूर्जा? 45-46 सालदेखिको कहानी होइन त। दिने भए दिइहाल्नु, नदिने भए यो कारणले हुँदैन भनिदिनु नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्दैछु, यो व्यवस्था परिवर्तन गर्नु, यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई त्यो ठाउँमा पुग्यो भने त्यही दिन बेलुका लघु वित्तकोदेखिको 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण छ नि हामीले जानेर ल्याउँ नजानेर ऋण ल्याउँ, हामी तिर्छौँ। हामी घरबार विहीन हुन चाहँदैनौँ, हामी तिर्छौँ। हामीलाई 25 वर्षको टाइम 6% ब्याजले चाहिन्छ, हामी तिर्छौँ। कुरो बुझ्नुभयो? तपाईँहरूलाई म एउटा कुरा चाहिँ के विश्वास दिलाउँछु भने नि, जङ्गबहादुर पनि बाउलै थियो नि, हिटलर बाउलै हो नि, अघि भन्नुहुन्थ्यो नि, बाउलेहरूले इतिहास रच्छन्। दुर्गा पर्साई त्यो ठाउँमा पुग्यो भने नि उज्यालो हुँदा नेपालीहरू अरिनी हुन्छन्। मैले 5 दिन कर्फ्यू लगाएर नि कसरी मान्छे मार्नुपर्छ तस्कर भन्ने कुरो मलाई थाहा छ, कसरी मार्नुपर्छ भन्ने कुरो। के को भाग्न दिने यिनीहरूलाई भनेको, उता आमा भागिन् यता को भागिन् भन्छन्। भाग्ने होइन, के को पुलिसले हटकडी लगाएर त जडम कि जडम टिको लाउने हो, जडम कि जडम। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा लैजा, म जान तयार। तर यो नागरिकको लागि, यो सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको लागि, यो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरूको लागि दुर्गा पर्साई त्यो मैले अस्ति भनेको छ, त्यहाँ खरीको बोर्ड छ सुखराज शास्त्रीहरूलाई झन्याएको, त्यहाँ 1000 पल्ट लगेर झुन्याउ केपी ओली, म थुनिन तयार छु यो नागरिकको लागि। 1000 पल्ट थुनिन तयार छु यो नागरिकको लागि, यो नागरिकको लागि। म मेरो लागि गरे होइन नि, तपाईँहरू गलत उसमा नपर्नुहोस्। एउटा नाना पाटेकरको डाइलग नि तपाईँको याद आउँछ क्या कहिले कहिले, यो तपाईँहरूको ताल देख्दा। सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। तपाईँहरू नेपालीको भित्रको मान्छे मरिसकेको छ, मरेको छ, हेर्नुहोस्। अनि तपाईँहरू चुप लागेर घरबाट चाहिँ नि तस्करहरू निकालिसके, अनि त्यहाँबाट चाहिँ नि हेर्नुहोस् यो ठुल्ठुला मान्छेहरू छन् नि, यत्र यत्र डोरी ठिक्कका डोरी नै छन् नि दुईतिर, आगाले उ गरेर सेकेर प्लास्टिकका डोरी गोजीमा हालेर हिँडेका छन्। धेरै धेरै ठुल्ठुला व्यापारीहरू मर्दैछन् इटहरीमा, मलाई थाहा छ, मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ। तर दुर्गा पर्साई मर्दैन, दुर्गा पर्साई मर्दैन। मैले मेरो लागि गरेकै होइन, म त यो व्यवस्था परिवर्तन भएपछि म त यी पहेँला लुगामा आइसकेँ, मलाई केही चाहिएकै छैन, मलाई केही चाहिएकै छैन। तर म के भन्छु भने अहिले पनि यो व्यवस्था परिवर्तन गर्न सकिएन भने यो देशमा, देश त रहन्छ, भूगोल रहन्छ, तर नेपाली नागरिक रहँदैन। र अहिले अर्को खतरा भएको छ। अस्ति राष्ट्र ब्याङ्कले एउटा नीति पास गरेको छ। राष्ट्र ब्याङ्कले के नीति पास गरेको छ भने एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेर ब्याङ्कमा एनपिए गएको सम्पत्ति त्यो इन्भेस्टमेन्ट कम्पनीले किनिदिने। तपाईँहरू ताली बजाएर बस्नुहोस्, अहिले दुर्गे पर्साई आउँछ के के भन्छ भनेर तपाईँहरूका घर सम्पत्ति इन्भेस्टमेन्ट कम्पनीमा गएर नि घरबार बिन भइसकेपछि अनि त्यतिखेर थाप्लामा हात लगाएर दुर्गा पर्साईलाई सोच्दै अनि गएर फेनमा झुन्डिनु पर्ला, फेनमा झुन्डिनु पर्ला। मैले यो ठुला व्यापारीलाई भनेको, साना त आइगयो नि, ठुला व्यापारीको लुगा कट्टु खुस्केर गइसक्यो कि लाज हातले छोपेर नि मै हुँ भनेर हिँडेका छन्। मैले देख्दिनँ यहाँ, म झापा जिल्ला कोशी अञ्चल मलाई थाहा छैन, म राम्रो जान्दिनँ यहाँ कस्ता मान्छे कस्तो खान्छन् कसरी हिँड्छन् भन्ने कुरो मलाई थाहा छैन। यहाँ मेरा दाजुभाइ मेरा परिवारहरू छन्, मै हुँ काङ्ग्रेस, मै हुँ एमाले, मै हुँ फला, हामी त जान मिल्दैन भन्छ। भोलि पर्सि मलाई उता लान्छन् फेरि यहाँबाट, ए म आउँदिनँ भन्छु। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, मैले भने नि यिनीहरूलाई अहिले पनि बुद्धि फिर्दैन भने नि, अहिले पनि एमालेकै पछि काङ्ग्रेसकै पछि लागेर हिँड्छन् र नेपालको झन्डा बोकेर हिँड्दैनन्। पहिला नेपाली बन्नुहोस्, नेपालको झन्डा राख्नुहोस् एउटा घरमा र एउटा फोटो। तपाईँहरूले दुर्गा पर्साई भनेर भन्दैमा पर्साई थर पनि फेर्नु पर्दैन, गोत्र पनि फेर्नु पर्दैन। एउटा फोटो दुर्गाको राख्नुहोस्। दुर्गा भनेको कति बेर उत्पत्ति भएको, दुर्गालाई किन उत्पत्ति गराइयो? राक्षसहरूको जतिखेर अपराध र अन्याय अत्याचार बढ्यो त्यतिखेर दुर्गालाई उत्पत्ति गरेर चण्डीको रूपले उत्पत्ति गराएर राक्षसहरूको वध गरेको थियो। केही भएर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने, एउटा फोटो दुर्गाको राख्नुहोस्। त्यो दोकानमा कागती अनि त्यहाँबाट तपाईँको खुर्सानीहरू छेडेर राख्छ नि लोदर जाओस् भनेर, दुर्गाको एउटा फोटो राख्नुभयो भने लोदर हट्छ, तपाईँहरूको सद्बुद्धि आउला भन्ने मलाई लाग्छ। मेरो त आइसक्यो। म त हेर्नुहोस् प्रचण्डसँग सँगै बसेर दारू खाने मान्छे हो हिजो, म त ढाँट्दिनँ। केपी ओलीसँग पनि बसेर खाएकै हो।
विदेशी राजाहरूसँग नेपालका राजाहरूसँग पनि बसेकै हो, हेरेकै हो। मलाई टाउको लुकाउनु पर्ने छैन कसैसँग। तर मैले आज जति बोलेको छु, यो तपाईँहरूको लागि जति खर्च गरेको छु, यो मैले मेरो पेट काटेर यहाँका साथीहरूलाई पनि थाहा छ, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले यो कार्यक्रम गर्दाखेरि के गर्नुपर्छ थाहा छ? दुर्गा सर तपाईँ आउने भएपछि ल तपाईँलाई हामी यसो गर्छौँ, तपाईँलाई हामी यसो गर्छौँ, हामी आफै कार्यक्रम गर्छौँ, यो हाम्रो लागि हो भनेर भन्नु पर्थ्यो। यो लडाइँ भनेको तपाईँहरूको घर, तपाईँहरूको श्रीमती, तपाईँहरूको छोराछोरी जोगाउने लडाइँ हो, मेरो होइन। मेरो त श्रीमती छोराछोरी जम्मै घरमै छन्, मेरो त व्यापार बिजनेस सबै छ, मेरो छोरो बाहिर जानु पर्दैन। बुझ्नुभयो कुरो? तपाईँहरूकै लागि गर्दैको। यति गरेर यो भेजा खोलिदिँदा पनि तपाईँहरूको खुल्दैन, यो आँखा खुल्दैन भने नि खुल्यो होइन? अहिले आएर खुल्यो, आँखा खुल्यो नि। अब रह्यो साथीहरू, युवा सङ्घका साथीहरूलाई म के भन्छु भने, मेरो गाडी त तपाईँहरू फुटाउने भने फुटाउनुहोस्, म यहीँ छोडिदिएर जान्छु। म महेश बस्नेतको जस्तो बनाएर चढ्दिनँ, यहीँ छोडिदिएर जान्छु। मेरो 5वटा गाडी डढिकन केही बिग्रिँदैन, केही हल्लिँदैन मेरो। म माई खानेको सन्तान होइन, हिजोदेखि दिएर आएको सन्तान हो। त्यसले गर्दाखेरि युवा सङ्घका साथीहरूलाई पनि सद्बुद्धि आओस्। सबैजना अघि यहाँ हाम्रो प्रधानजीले एमाले छोडेर जो प्रवेश गर्नुभयो, हजारौँ साथीहरूको साथमा प्रवेश गर्नुभयो, त्यसरी तपाईँहरू पनि यो अभियानमा प्रवेश गर्नुहोस्। पहिला व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरूले दुर्गा पर्साई अब त फिजिबल मान्छे होस्, तैँले व्यवस्था परिवर्तन गरिस्, अब त प्रधानमन्त्री भएर देश चला भन्नुभयो भने म बस्छु, होइन भने यी पहेँलो लुगा लगाएको छु, खप्तड जान्छु, खप्तड। मलाई केही गर्नु छैन, मैले सबै हेरिसकेँ। र तपाईँलाई आज म एउटा कुरा भन्छु, दमकमा एकजना देशु निरौला भन्ने भाइलाई एमालेको युवा सङ्घको लठेत छ एउटा गोविन्द थापा भन्ने, त्यसले साराका सारा के गरेको छ भने 1400 बिघाभन्दा बढी जग्गा 70,000 रुपियाँ बिघा लिएर 22 लाख रुपियाँ बिघाले चाइनिज के पार्क बनाउने भनेर सारा खाएको छ त्यसले, नीतिगत भ्रष्टाचार। त्यसले त्यसको दाजु परिवार भएर त्यो तेसु निरौलाको हत्या भयो। हत्या हुँदाखेरि त्यहाँ पुलिसमा निवेदन बुझाउनु जाँदा फलानु फलानुको नाम काटेर लिएर आइज भन्छन् हौ पुलिस, अनि मात्रै दर्ता हुन्छ भन्छन् हाम्रो। अनि लु भन्नुहोस् त, यो गरिबले यो पावर नभएको एमाले छैन भने त अहिले दर्ता हुँदैन निवेदन। एमाले छैन भने निवेदन दर्ता भएन भने निवेदन दर्ता हुँदैन नि। अनि मैले हिजो बेलुका मेरो पाहुना आएको बेलामा बिर्तामोडको डिएसपीलाई ठ्याक्कै भेटेँ, तपाईँ एमाले हो कि राज्यको डिएसपी हो भनेको बोल्दैनन्, माथिको आदेश भन्छ। त महिनाको 40,000 50,000 तलब छ, यिनीहरूलाई हेक्का रहोस्। 2046 सालमा चन्द्रशेखरले पनि आएर काठमाडौँमा भाषण गरेपछि व्यवस्था परिवर्तन भएको थियो कि थिएन भन्नुहोस् त, थाहा छ नि। र राजा ज्ञानेन्द्रलाई देश छोड्नुभन्दा पहिला यिनीहरूले नै करण सिंहलाई बोलाएर सम्झाइदिनु भनेको हो नि, डाक्टर करण सिंह आएर भनेको थियो नि। हिजो आउनुभएको मान्छेहरूले जहाँ पाइलो राख्नुभयो नि बिर्तामोडमा र फर्केर जानुभयो नि, त्यो चान्चुने कुरो थिएन। व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। र अर्को कुरो, म मरेर जाउँला, पिर नगर्नुहोस्, तर विद्रोहको बिरुवा नेपालमा रोपियो। दुर्गा धेरै जन्मिसकेका छन्, धेरै सपुतहरू दुर्गा भएर जन्मिसकेका छन्, धेरै आमाका छोराहरू दुर्गा बनिसकेका छन्। दुर्गा बन्नुहोस् तपाईँहरू। एउटा झन्डा र एउटा दुर्गाको फोटो राख्नुहोस्। एउटा फोटो राख्नलाई 100 रुपियाँ पर्छ, आफै बनाउनुहोस्। अहिले त पेजमा आइहाल्छ फेसबुकमा, निकालेर गएर त्यहाँ टाँस्नुहोस्। हामी त दुर्गा भयौँ। जब दुर्गा हुनुहुन्छ नि यो देश बाँच्छ। कुरा बुझ्नुभयो? म तपाईँहरूलाई दुर्गा माताको कसम खाएर मैले तपाईँलाई भन्दैछु यो कुरा। म ढाँट्न आएको होइन, तपाईँहरूसँग भोट माग्न आएको होइन, भोट माग्न आएको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग, मैले अघि भने त, यो व्यवस्था परिवर्तनको भएन भने त नि अब यो तिहार पछाडि लगभग लगभग यहाँ इटरीमा 70% दोकान बन्द हुन्छ, व्यापार बनी हुँदैन। व्यापारीहरू त मैले बुझ्दैछु नि त। अनि यहाँ नेपाली व्यापारीहरू रक्सी खाँदा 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 टसर भएर टचर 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 भएर भुँडी यत्रा यत्रा बनाएर है, आमाशयभित्र बिग्रिसक्यो, कलेजो बिग्रिसक्यो, रक्सी खान छोड्दैन। ल अहिले तपाईँको हिजो बिर्तामोडमा त्यहाँ मेरो दाइको होटल थियो, कता हुनुहुन्छ, मोक्ष भन्ने होटल थियो भाइ। अहिले मेरामा आउने ग्राहक त सबै पर माइलाकामा त्यो सुँगुरको सेक गएर नुनसँग रक्सी खान थालेछन्। यहाँ ब्ल्याक लेबल राख्थ्यो, नेपालीको स्तर त्यहाँ पुग्यो। नुन चाटेर रक्सी खाने भयो नेपाली। हेर्नुहोस् त, मैले भने त मारवाडीहरूले तपाईँ हाम्रा छोरी चेली घरमा लगेर भाँडा मजाएपछि मात्रै तपाईँ हाम्रो आँखा खुल्छ। त्यही भएर बुद्धिको बिर्को खोल्नुहोस्। बुद्धिको बिर्को खोल्नको लागि तपाईँहरूसँग इटरी म किन आएको भन्दाखेरि तपाईँहरूको बुद्धिको बिर्को खुलोस् भनेर म भन्न आएको। र इटरीमा मैले धेरैपल्ट कोसिस गरेँ यहाँ कार्यक्रम गर्नलाई, धेरैपल्ट डिस्टर्ब गरेँ। आज पनि ठुलो डिस्टर्बेन्स भयो, ठुलो डिस्टर्बेन्स है। तर म के भन्छु भने काङ्ग्रेस र एमाले माओवादी तिनटै मिलेर यतिको आमसभा गर न पहिला, पैसा नदिकन ल्याएको भिड हो नि यो, मासु भात खुवाएको भिड हो, हो होइन नि? तपाईँहरूलाई कसैलाई चारा नदिएको छ? हो। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि यो अभियानमा जोडिनु भयो कि भएन भन्नुहोस् त। अब हेलो साथी हो, के हो तपाईँहरू भन्नुहोस् है। यो अभियानमा तपाईँहरू जोडिनुहोस्। आजदेखि तै पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले सिध्याए, तै पनि दुर्गा मै पनि दुर्गा हुने हो आजदेखि। आजदेखि देश बचाउने हो भने, हाम्रा परिवारलाई फिर्ता गर्ने हो भने, हाम्रा छोराछोरीलाई फिर्ता गर्ने हो भने, तपाईँहरूले याद गर्नुभएको छ दसैँमा फोनमा टिको लगाउँछ, फोनमा कुन चाहिँ नेपालीलाई दसैँ आयो 1 किलो मासु किनेर खाने पैसा थिएन यसपालि दसैँका नेपालीका हातमा, के हो भन्नुहोस् त? अनि आज मैले नेपालीहरूको विषयमा कुरा गर्दाखेरि मलाई पुलिस पनि लाग्छ, फेरि प्रशासन पनि लाग्छ। मैले भने त तिनजनाले कहिले मलाई पाउँदैन, पुलिसको पनि इन्सपेक्टरदेखि माथि, पुलिसका तल्ला कर्मचारीका पनि बुढीलाई नि घर उहाँ लघुवित्त र सहकारीले पुरै ढानेको छ। यो उहाँहरूले कमाएर पठाएको पैसा सबै त्यसैले लान्छ। अब बिचरा भन्न हुँदैन, उनीहरूले भन्न हुँदैन। त्यसले गर्दाखेरि पुलिसको तल्लो तहको कर्मचारी सबै हामीलाई सपोर्ट, आर्मीको सबै हामीलाई सपोर्ट, तल्लो तहको सबै हामीलाई सपोर्ट। तपाईँलाई म आज एउटा कुरा रुसको कुरा भन्न चाहिँ भन्छु। सुन, तपाईँको 1780देखि 1812सम्म के भयो भन्दाखेरि रसियाबाट मध्यम वर्गको व्यापारीहरू सबै भागे क्या। ठ्याक्कै यहाँको जस्तै रहेछ, लघुवित्त सहकारी जम्मै जारसाहरूको जम्मै पसेर जम्मै सम्पत्ति लटीपट्टि गरेपछि त्यतिखेर लेनिनले अक्टोबर क्रान्ति घोषणा गरेर सबै जनतालाई जोगाएको थियो। त्यस्तै क्रान्ति हो यो। रसियाको अक्टोबर क्रान्ति र आज मैले सुरु गरेको क्रान्ति एउटै हो। यो विद्रोह हो। म जतिखेर पनि जेल जान सक्छु, मलाई थुन्न सक्छन्, म त्यो तयार छु। तर मलाई थुनेको बेला तपाईँहरू बाटामा निस्किन तयार हुनुहुन्छ कि हुँदैन हो? हो। र मङ्सिर 7 गते हुने आन्दोलन काठमाडौँ जाने, काठमाडौँ जाने, काठमाडौँ नजाने, यहीँ इटरी छ्याप्प बसौँ न बाटोमा दिनै पछि। अब त्यो लघुवित्त र सहकारीले घरमा बस्न दिँदैन, यहीँ इटरीका बाटामा बसौँ त, गाडी बन्द गरेर बसौँ त, सकिन्छ कि सकिँदैन? ल म तपाईँलाई मङ्सिर 7 गतेको निम्तो, चुले निम्तो दिन पनि आएको है। कुरो बुझ्नुभयो के? तपाईँहरू जाने होइन, साथ दिनुहुन्छ नि, साथ दिनुहुन्छ नि। ल त्यो भन्दै तपाईँहरूको 1 घन्टा भइपो गएछ। अब बोलो भने त कति आएको आइगर्छ, कति बोल्नु होइन। मलाई मेरो आमाले पनि के भन्नुहुन्थ्यो, कति बोल्छस् है कान्छा भन्नुहुन्थ्यो। अब धेरै बोलेर पनि केही छैन। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो व्यवस्था परिवर्तन हामीले गर्न सकेनौँ भने उपाय छैन। मैले एउटै कुरा भन्दैछु तपाईँहरूलाई, पूर्व मेचीदेखि पश्चिम महाकाली, तपाईँहरू सिम्पल है युवाहरूले बुझ्ने कुरो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म तपाईँहरूलाई एकछिन है भाइ, 6 लेनको बाटो खोलौँ इन्डियासँग मिलेर। उतापट्टि 40 करोड पपुलेसन रहेछ आसाम गुवाहाटी उताको। त्यो 6 लेनको बाटोबाट हामी धनगढी हुँदै दिल्ली जाँदाखेरि 600 किलोमिटर बाटो फरक पर्दो रहेछ। त यो बाटोबाट चाहिँ नि त्यो इन्डियन गाडी मात्रै हिँड्यो भने त्यो र हाम्रा गाडीहरू हिँड्यो टोल ट्याक्स मात्रै उठ्यो भने नि भाइ हाम्रो देश चल्छ कि चल्दैन? मैले के भनेको, सगरमाथाको फेदमा 4 लेनको बाटो लैजाउँ। इन्डियामा अब 2 अरब पपुलेसन पुग्दैछ, दिनको 60 देखि 70 करोड लिटर बोतल पानी चाहिन्छ। हामी दिनको 20 करोड लिटर मात्रै पानी यस्तो ठाडो बाटो खोलेर पठायौँ भनेदेखि हामी बाँच्छौँ कि बाँच्दैनौँ?
हामीले यहाँ उद्योग धन्दा कल कारखाना चलाउनु पर्दैन। हामीले भिजन बेच्ने हो, आँखा बेच्ने हो, हामीले पानी बेच्ने हो। हामीसँग लिथियम छ, कपर छ, युरेनियम छ। हामी त वास्तवमा संसारको सबैभन्दा धनी मान्छे हो। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने यो व्यवस्था परिवर्तन गरौँ। तपाईँहरूको साथको अपेक्षा गर्दै बिदा लिन चाहन्छु। हस्, सबैजनालाई धन्यवाद अनि आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई गृह मन्त्रालयदेखि लिएर सिडिओदेखि लिएर प्रशासनसम्मले हामीलाई रात दिन यहाँ दुःख दिएको छ। हामीलाई यहाँ एलसिडी लगाउँदै गर्दाखेरि जबरजस्ती उतारिएको अवस्था छ। त्यति नै होइन साथी हो, मलाई त यस्तोसम्म लगाइएको यो तपाईँलाई दुबीको भएको घटनामा झुट्टा मुद्दा लगाइएर यतिसम्म कि मैले 6,70,000 लुटे भनेर मुद्दा पनि लगाइयो, मलाई पक्रिने धरपकड पनि कोसिस गरियो हप्ता दिन अगाडि, तर मैले त्यसलाई खिचडेर हिँडेको छु। म भन्न चाहन्छु यो शासकहरूलाई, तिमीहरूले कति दुःख दिन्छौ, दुःख दिने दिन गयो, अब चाहिँ दुःख दिने गयो। तिमीहरू अब हेर, अहिले पनि सुध्रेन भने अब यो पुसा भन्छ होइन, त्यसले यो शिक्षा प्रणाली नै अन्त्य गरिदिएको अवस्था छ। त्यति नै होइन, आज यो शिक्षा प्रणाली सिएमएम अनमी ल्याब असिस्टेन्ट भनेको हाम्रो किसान दाजुभाइ मजदुरका छोराछोरीले पढ्ने गरेका थिए, तर उनीहरूले के गरे भन्नाले यसलाई मासे र मासेर आज विदेश जाने वातावरण बनाइदिएको छ। मलेसिया, दुबई, कतारमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ अहिले आफ्नो श्रम शोषणमा पर्नु भएको छ। र त्यति नै होइन, आज देशमा देख्नुभयो होला यत्रो बाढी आएको थियो, कहीँ पनि सरकार देखिएन। त्यति नै होइन, यो सरकार कहाँ छ, उसले राम्रो एन्सर दिनुपर्ने ठाउँमा भैँसीको दुध के मैले दुहुन गएको हो भनेर समान एन्सर उहाँले दिनुभयो। के भन्नुहुन्छ तपाईँहरू? अब म के भन्छु, अहिले पनि तपाईँ हामी अब आँखा खोलिनौँ भने अब यो देश सिद्धिन्छ, यो देश रहनेवाला छैन। त्यसले गर्दा म हजुरहरूलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण यहाँ आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरूलाई, तपाईँहरू अब आवाजविहीनको आवाज हाम्रो दुर्गा प्रसाई दाईको यो अभियानमा जोडिनुहोस् भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। जय देश, जय राष्ट्रवाद।
गरिरहँदाखेरि यहाँका दलालहरूको ढ्याङ्ग्रो ठोकेको छ। दुईटा कित्तामा विभाजन भयौँ, एउटा राम अर्को हराम। हामीहरूलाई एलसिडी लाउन नदिने, हामीहरूले गरेका, हामीहरूले उद्धार गरेका, नेपालीको आँसु पुछिएका, नेपालीका घाउमा मलम लगाइएका, विदेशबाट लास ल्याइएका फुटेज देखाउँछौँ, जनतालाई सुसज्जित गर्छौँ भन्दा पनि दलालले डरले हाम्रा मञ्चको चाहिँ हामीहरूलाई स्वीकृति दिएको अरे, अनि मञ्चमा माइकको पनि स्वीकृति दिएको अरे, तर एलइडी लाउनु चाहिँ बन्देज अरे। यो संसारमा नभएको जात्रा हो साथी हो। हामीहरूले यी दलालहरू आफै दिल्ली जान्थे, यी दलालहरू आफै दिल्ली जान्थे। हामीहरूले दिल्लीबाटै आमन्त्रण गरेर हामीहरूलाई हाम्रो मित्र राष्ट्रबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका श्रद्धेय डाक्टर प्रोफेसर सङ्गीत कुमार रागीलाई यिनीहरूले हिजो यति यति नराम्रो हरकतहरू गरे र आज यस मञ्चमा आउन दिएनन्। यो तपाईँ हाम्रो दुर्भाग्य हो र यो यिनीहरूको पनि दुर्भाग्य हो साथी हो। अब हराम र रामको बिचमा जम्मा दुईटा कित्ता छ साथी हो। एउटा व्यक्तिले 2, 3, 4 वर्ष अगाडिदेखिको यो देशमा यसरी भ्रष्ट छन्, देश यसरी बिग्रिँदैछ, देश माडवारीको तन्त्रमा गयो, देशमा नेता छैनन्, दलाल छन्, सबै कुरो भन्दै थिए। जनताले खै यसले भनेको हो कि होइन, हो कि होइन। आज 100% पुग्दा पनि यी दलाल भरौटेहरू, झोलेहरू आज पनि हाम्रो अभियानलाई तुहाउनको लागि विभिन्न षड्यन्त्र गर्दैछन् साथी हो। तिनीहरूलाई खबरदार भन्न चाहन्छु, तिनीहरूलाई खबरदार भन्न चाहन्छु। हिजो म सुन्दै थिएँ हाम्रो गाडी तोडफोड गर्ने अरे। देशै तोडफोड गर्नलाई केही गर्न सक्दैनौँ, हाम्रो गाडी तोडेर के गर्छौ? यो देशका दलालहरूलाई लखेट्ने दिन आउँदैछ साथी हो। यो चन्द्र सूर्य अङ्कित झन्डा लिएर यो महाअभियानमा सबै होमिनु बाहेक हामीसँग कुनै उपाय छैन। मङ्सिर 7 काठमाडौँमा जनतालाई भेडा भन्नेहरूलाई जनताले भुत्ला काट्ने दिन आउँदैछ साथी हो। त्यतिखेर थाहा हुन्छ को जनता हो, को भेडा हो। मलाई थाहा छ तपाईँहरू आज हाम्रो श्रद्धेय अध्यक्ष, हाम्रो संयोजक दुर्गा प्रसाईको कुरा सुन्न आउनुभएको छ। म तपाईँहरूको समय धेरै लिन चाहन्न, त्यसैले म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश, जय राष्ट्र।
धन्यवाद।
यहाँ आज जुन इटहरी पूर्वको सुनसरी जिल्लाको इटहरी नगरपालिकामा यो बृहत जनसभा कार्यक्रममा सभापतित्व गर्नुहुने सभापतिज्यू, त्यस्तै यो राष्ट्र राष्ट्रियता जनता बचाउ अभियानका संयोजक माननीय उहाँ श्रद्धेय दुर्गा प्रसाईज्यू, त्यसरी नै यहाँ वरिष्ठ यस अभियानमा उपस्थित अरू सदस्यज्यूहरू, अभियानकर्ताहरू र देशको नेपाली नागरिकहरू सबैलाई मेरो नागरिक अभिनन्दन। यसै क्रममा के छ भन्दाखेरि मुलुकको लागि नेपाली जनताको लागि भनेर सरकारले जनता र राष्ट्रको हितमा नै काम गर्नुपर्छ। यो चाहिँ अन्तर्राष्ट्रिय यो मानवाधिकारको तर्फबाट राष्ट्रमा जसले प्रतिनिधित्व गरेको छ, सरकार बनाएको छ, सरकारमा हुनुहुन्छ, उहाँहरूले जनता र राष्ट्रको हितमा जहिले पनि दिन रात नभनिकन उहाँहरूले जनताको भलो हुने काममा, राष्ट्रको विकास निर्माण हुने काममा, जनताको मानवाधिकारको रक्षा गर्ने काममा र जनताको प्रगति नै मेरो सपना हो, विपना हो भनेर राजनेताहरू अगाडि आउनुपर्ने ठाउँमा हाम्रो देशको नेताहरू जुनसुकै पार्टीको भए पनि म एउटा मानवाधिकार कर्मीको हिसाबबाट मैले जुन कुरा आज भनिरहेको छु त्यो संविधानबाट प्रदत्त अधिकारहरूलाई अधिकारभित्र रहेर कानुनको मर्यादा भित्र रहेर भन्नुपर्ने कुराहरूमा देशमा रहेको नेताहरू चाहिँ लिडरको रूपमा जनताको र देशको भलो चिताउनु पर्ने ठाउँमा उहाँहरू आज लिडर नभएर उहाँ चाहिँ एउटा व्यापारको डिलरको रूपमा काम गरिराख्नु भएको आम जनताले यो कुरा देखिराखेको छ। यो साह्रै दुःखद कुरा हो। यही क्रममा म के भन्छु भने सबै नागरिकको हक अधिकार बराबरी हो। यसमा आम गरिब जनता, निमुखा, भुइँ मान्छे कोही पनि र सत्तामा हुने व्यक्तिहरू र अरू वरिष्ठ व्यक्तिहरू भनेर जुन हाई प्रोफाइलको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि बराबर मानवाधिकार भनेको सबैको लागि बराबर हुन्छ। त्यो संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेख भएको कुरा हो र त्यसमा भनिएको कुराहरू सबैको लागि मानवाधिकार बराबरी हुने हुँदाखेरि विश्व अमेरिकामा हुने व्यक्ति र बङ्गलादेश, नेपाल देशमा हुने, मालदिप्समा हुने, गरिब इथोपियामा हुने नागरिकको पनि उत्तिकै मानवाधिकार हुन्छ। त्यही क्रममा के छ भने यो पार्टीकै नेकपा एमालेको मैले भन्न बाध्य छु, म मानवाधिकार कर्मी भएर काम गरेको नेपालमा 2 दशकभन्दा बढी भयो। त्यो राष्ट्रको कानुन अन्तर्गत मैले जिल्ला प्रशासन कार्यालयमा नेपाल सरकारको कानुन बमोजिम आफ्नो संस्था दर्ता गराएर मैले काम गरेको 25 वर्ष भइसकेको छ। त्यो क्रममा मैले अहिलेसम्म कुनै दात्री र संस्थासँग 1 सेन्ट पैसा लिएको छैन। मैले राज्यसँग 1 कन्ची पैसा लिएको छैन। मैले व्यक्तिगत चन्दा नलिएर मैले त्यस्तो भारतको पश्चिम बङ्गाल सरकारले चाहिँ एकजना नेपाली युवा उदयहाङ फागुलाई 11 वर्ष जेल हालेको थियो। उसले चाहिँ दार्जिलिङको घटनामा संलग्न छ भनेर त्यस्तो व्यक्तिलाई मैले राति 8:30 बजे भारतको पश्चिम बङ्गाल जिल्ला अदालतको आदेशमा छुटाएर लिएर आएको छु र मैले दुईटा अन्तर्राष्ट्रिय सम्मान पनि प्राप्त गरेको छु। त्यसो हुँदाहुँदै पनि मलाई चाहिँ कथित माओवादी भनेर एमाले पार्टीको उहाँ केन्द्रीय सदस्य र पूर्व मन्त्री महेश बस्नेतजीले एउटा अन्तर्वार्तामा त्यस्तो कुरामा भन्नुभयो। तो उहाँले राजनीति गर्नुभन्दा अगाडि नै म मानवाधिकारमा काम गरेर हिँडेको व्यक्ति हो। त्यो कुरा सायद उहाँलाई ख्याल भयो कि भएन। एउटा राजनेताले बोल्नुपर्ने कुरा के पर्छ, कसरी भन्नुपर्छ, जनताले त्यो कुरा विश्वास गर्छ कि गर्दैन, त्यो कुरामा पनि उहाँको हेक्का रहोस्, म यो भन्न चाहन्छु। र दुर्गा प्रसाईजीले गरेको आन्दोलन मानवाधिकार कर्मीको हिसाबबाट जसले पनि बोल्न पाउँछ, जनताको हितमा, देशको हितमा, त्यसमा अहिले उहाँले बोलेको उहाँको अभियान अगाडि बढ्दाखेरि जनताले उहाँलाई साथ दिँदा देशमा राजनीतिक गर्ने पार्टीहरूको नेताहरू किन उहाँहरू भयभीत हुनुपर्ने आवश्यकता छैन। उहाँ नेताहरूले, पार्टीहरूले जनताको हितमा काम गर्नुभयो भने दुर्गा प्रसाईजीलाई छोडेर उहाँहरूको पछि जनता हिँड्छ। त्यसो भएर राम्रो काम गर्नु पर्यो, जनताको हितमा गर्नु पर्यो। त्यसले गर्दा हामी मानवाधिकार कर्मीहरू कुनै व्यक्ति, पार्टी, कसैको पछि हामी लागेका होइनौँ। म यहाँ मलाई यो मञ्चमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा म यहाँ आयोजक र यस राष्ट्रियता र नागरिक बचाउ अभियानको कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही क्रममा म के भन्छु भने नागरिकको हक हितको लागि धेरै कुराहरू गर्न सक्छ राज्यले चाह्यो भने जनतालाई। आज राजधानी काठमाडौँ जस्तो ठाउँमा बेलुका त्यहाँ भएको जनसङ्ख्याको 50%, आधा जनसङ्ख्या 15 लाखभन्दा बढी जनता चाहिँ राति एक छाक खाएर बस्नुपर्ने बाध्यता छ। आज देशमा रोजगार छैन, उद्योग धन्दा छैन। योभन्दा 23 वर्ष अगाडि नेपालमा भएको 4614वटा उद्योगमा आज आएर जम्मा 1300 उद्योग मात्रै छ। त्यसमाथि पनि यहाँ रोजगार छैन। त्यसो भएर यस्तो दयनीय अवस्थामा देश 10 वर्षभित्रमा यदि नेताहरू, राज्यमा भएका लिडरहरूले र सरकारमा हुने व्यक्तिहरूले उहाँहरूले राम्रो काम गर्ने हो भने नेपालको 10 वर्षमा कायापलट हुन्छ। हामी त्यस्तो देशमा जन्मेका छौँ, हामी त्यस्तो देशमा छौँ जहाँ हामीले चाहिँ किरा भन्ने कुरा हामीलाई थाहा छ। किरा बेच्दा पनि किलोको 15 लाख रुपियाँ आउँछ। त्यो चाहिँ नेचुरल गिफ्ट हो, प्रकृतिले दिएको वरदान हो। त्यो चाहिँ यार्चा गुम्बा भन्छ त्यसलाई। त्यस्तो चिज पाउने देशमा हामी छौँ। जलस्रोतको दोस्रो धनी देश नेपाल, विभिन्न कुराले यहाँ नेपाल सम्पन्न छ। प्राकृतिक यति योगदान छ हाम्रो नेपालमा, तर हाम्रो लिडरहरूमा त्यो नैतिकता नभएको भएर आज हामीहरूले साह्रै दुःख पाइरहेछौँ नेपालीहरूले। आज दसैँको दिन तिहार आइरहेछ। तिहारमा हामीहरूलाई चाहिने आवश्यक मिनिमम रिक्वायरमेन्ट जे जे आवश्यक छ त्यो कुरा पनि राज्यले उपलब्ध गराउन सकिरहेको छैन। त्यसले गर्दा जनताको मानव अधिकारको लागि, जनताको हक अधिकारको लागि हामी सबैले गर्नुपर्ने काम कर्तव्यमा हामी कहिले पनि विमुख हुने छैनौँ। र यो अभियानमा दुर्गा प्रसाईजीले जुन हिम्मत लिएर जनताको घर दैलोमा र जनताले उहाँलाई आफ्नो ज्यान समेत दिने बलिदान दिन तयार छौँ भनेर उहाँहरूले बुलन्द आवाज गरेर उहाँलाई साथ दिएर यो अभियानलाई अगाडि बढाउनु भएको छ। यस्तो अभियानले त राज्यले उहाँलाई सम्मान गर्नुपर्ने, राज्यले काम नसुनेको र उसले नगरेको कामको लागि राज्यले जनताको लागि यो काम गर्नुहोस् भनेर उहाँले त्यो कुरा लिएर आउँदाखेरि उहाँले सम्मान पाउनुपर्ने ठाउँमा उहाँ प्रहरी हिरासतमा समेत बस्न बाध्य हुनु पर्यो। तर मान्छेहरूलाई यो झुठा मुद्दा लगाएर नेता भनेको त त्यस्तो हुनु पर्यो। कहिल्यै पनि पूर्वाग्रही भएर कुनै व्यक्तिलाई, कुनै संस्थालाई, कसैलाई आक्षेप लगाएर आफू मात्रै सबै कुरा हुँ। हिजो सरकार, आज सरकारमा आउँदा हिजो उहाँहरूले पनि राजा ज्ञानेन्द्रलाई ढुङ्गा मुढा र गाली गलौज गर्नुभएको थियो, पुत्ला जलाउनु भएको थियो। आज उहाँहरूलाई पुत्ला र गाली गर्दाखेरि उहाँहरूले सहन नसक्ने, आफूले गरेको हिजोको कुन कारणबाट उहाँहरू आज सत्तामा हुनुहुन्छ, हिजो उहाँहरूले गरेको क्रियाकलापलाई नै अहिले जनताले पछ्याएर त्यो काम गरिरहेछन्। उहाँहरूको पुत्ला जलाउनुमा उहाँहरूले गरेको कामको मूल्याङ्कनको फल प्राप्त भएको हो। त्यसले गर्दाखेरि यसमा बोल्न पाउने, हिँड्न पाउने, काम गर्न पाउने अधिकार, मानव अधिकार सबैलाई बराबरी भएको छ र त्यो बराबरी मानव अधिकार त्यसलाई कसैले हनन गर्न सक्दैन। त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख छ। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एउटा आधिकारिक सदस्य भएको नाताले नेपालले त्यसलाई प्रतिपादन गर्नुपर्छ र मानव अधिकारको रक्षाको लागि राज्यले जहिले पनि सचेत भएर जनताको हक हित र राष्ट्रको विकास निर्माण र जनताको भलोको लागि काम गर्नुपर्छ भन्दै अनि यसरी नेता चाहिँ जनताको पक्षमा काम गर्नलाई उहाँहरू तयार हुनुपर्छ भन्दै सबैको मानव अधिकारको रक्षा होस्। मानव अधिकारको रक्षाको लागि मैले कुनै काम गर्न अगाडि हिँड्दाखेरि मेरो ज्यान जोखिम भएर म चाहिँ मेरो ज्यान समेत जोखिम भए पनि म त्यसको परवाह नगरिकन म काम गर्न अगाडि हिँडिरहेको छु। मेरो शरीरमा एक थोपा रगत हुन्जेलसम्म म मानव अधिकारको रक्षाको लागि काम गर्नेछु। तपाईँहरू दाजुभाइ दिदीबहिनी, हामी सबै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो मानव अधिकार UNHR को तर्फबाट हार्दिक हार्दिक शुभकामना। तपाईँहरू जहिले पनि राम्रो रूपमा बस्न सकोस्, सुखी रहोस् र तिहारको मङ्गलमय शुभकामना। यहाँ छठ र अनि यो तिहारको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै म यहाँ दुई शब्द गर्छु।
ल, धेरै धेरै धन्यवाद।
आजको व्यवस्थालाई पल्टाउनको लागि यहाँ यस्तो 45 डिग्री सेन्टिग्रेडमा उभिनुभएको सम्पूर्ण दाजुभाइ, आमा, बुवा सबैलाई म सादर नमस्कार गर्छु। जय नेपाल आमा, जय राष्ट्रवाद। आजका यस सभाका प्रमुख अतिथि श्री तमाङज्यू, यस सभाका प्रमुख अतिथि महाअभियन्ता जो 18 महिनाको यो अभियानभित्र यस देशलाई एउटा निकास दिइरहनु भएको छ श्री दुर्गा प्रसाईजी, उहाँलाई म सादर नमन गर्दछु र उहाँको यस गरिमामय यस सभामा आज उहाँलाई हेर्नका लागि यो लाखौँको भिड जुन यहाँ जम्मा भएको छ, यो उहाँकै नै करिश्मा हो। समग्र रूपमा म एउटा रैथाने मारवाडीको हैसियतले यहाँ आज आफ्नो उपस्थिति जनाएको छु। हामी रैथाने मारवाडीहरू यहाँ 150-200 वर्षदेखि बसेर यस राष्ट्रको, यस माटोको सेवा गरेका छौँ। तर आजभन्दा पहिले 50 साल 60 साल पहिले चाहिने बर्माबाट भागेर आएका मारवाडीहरूले हामी रैथाने मारवाडीहरूलाई गाली गलौज, माडे, लटर पटर सबै कुरो सुन्नको लागि बाध्य पारेका छन्। आज नेपालमा चाहिने जति पनि तपाईँको यो प्राइभेट ब्याङ्कहरू खुलेको छ, त्यो सम्पूर्ण ब्याङ्क चाहिँ बर्माका चाहिने लखेटेका मारवाडीहरूको चाहिने प्रमोटिङ सेयरले बनेको सेयर हो। तिनीहरूले आजभन्दा 1.5 साल पहिले, 2 साल पहिले 22%सम्म 24%सम्म ब्याज बढाउनु भएको थियो। तर दुर्गा प्रसाईजीले जब यो अभियान फागुन 1 गते यही मेची पुलमा हाम्रा परम श्रद्धेय श्री 5 महाराज धीराज सरकार श्री ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको बाहुलीबाट पानसको बत्ती बालेर जुन यो आन्दोलनको सुरुवात गर्नुभयो, आज हेर्नुहोस् त्यो ब्याज चाहिने बिलो 10% आएको छ। यो सम्पूर्ण then र सम्पूर्ण श्रेय हामी दुर्गा प्रसाईजीलाई, म पर्सनल त दुर्गा प्रसाईजीलाई दिन्छु, तर यो सम्पूर्ण नेपालका नागरिकलाई चाहिँ दुर्गा प्रसाईजीलाई अभिवादन गर्नुपर्छ। अब म एउटा कुरो मात्रै भन्न चाहन्छु, समयको धेरै अभाव छ र हाम्रो आजको यो उपस्थित भिडले चाहिने के छ भने अब दुर्गा दाईको चाहिने सम्पूर्ण कुराहरू सुन्ने चाहिने सारा राजनीतिक कुरा। 104 वर्षको जहानिया शासन कसरी अन्त भयो? 104 वर्ष लागेको थियो त्यो जहानिया शासनलाई अन्त गर्नको लागि। तर 1.5 वर्षभित्रमा चाहिने यो दुर्गा प्रसाईले, यो झापाको एकजना महान व्यक्तित्वले, एकजना चाहिने के भन्छन् भने दुर्गाको अवतार लिएर 1.5 वर्ष र यो 2 वर्ष आउँदो मङ्सिर 7 गते हेर्नुहोला तपाईँ, 2080 को मङ्सिर त हामी हेऱ्यौँ, 2081 को मङ्सिरमा अगर यो सत्ता नउखेलेको भए म चाहिने दुर्गा प्रसाईजीलाई अहिले नै त्यो सत्ता चाहिने कसरी चाहिने कुन हिसाबले उखेल्ने हो त्यसको तानाबाना बुन्नुहोस् र मङ्सिर 7 गते 2081 मा काठमाडौँमा हुने सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्छु यहाँबाट कि सब आफ्नो घरबाट चुडा मुढी या हाम्रो चाहिने जुन हिसाबको जुन खानपान छ बोकेर चाहिने काठमाडौँ आउनुहोस् र यो सत्तालाई चाहिने पल्टाउनुहोस्। 20 लाखभन्दा तलको जुन ऋणीहरू छन् तिनीहरूको घरमा दियो जलोस्, बत्ती जलोस्, तिनीहरूको घरमा चाहिने पङ्खा होस्, तिनीहरूको घरमा एसी लागोस्, त्योभन्दा तलको ऋण माफ होस्। अब अन्तिममा म एउटा कुरो अरू पनि भन्न चाहन्छु। हामी मारवाडी किन बदनाम भए यहाँ? हामी मारवाडी सेवा गरेर चाहिँ खाने मान्छे, हामी मारवाडी 10% 5% चाहिँ नफा लिएर तपाईँहरूको घर घरमा गएर तपाईँहरूले चाहिँ हाम्रो पसलमा आएर कपडा किन्नुहुन्छ, खाद्यान्न किन्नुहुन्छ, सुन किन्नुहुन्छ, चाँदी किन्नुहुन्छ। म त त्यही रैथाने मारवाडी तपाईँको सामुन्नेमा उभिएको छु। आज म कहाँ कहाँ कुन गाडी छ? तर यो बर्माबाट जुन चाहिँ नि नेविन गभर्मेन्टले चाहिँ नि भगाएका मारवाडीहरू आएपछि हाम्रो सम्पूर्ण संस्कारलाई तिनीहरूले खतम पारे। तिनीहरूले के गरे भने हामी 150-200 वर्ष बसेका यहाँ सम्पूर्ण यो विराटनगर, धरान, इलाम, फिक्कल, पशुपतिनगर यो सम्पूर्ण चाहिँ नि जुन मारवाडी खलक हो, आज पहाडमा तपाईँ जानुहोस्, आज पश्चिममा तपाईँ जानुहोस्, हामी मारवाडी अग्रवाललाई त्यहाँ बहादुर लेख्छ। त्यो कारणले गर्दा म एक निवेदन के गर्छु भने यो तस्कर बर्माबाट आएका सम्पूर्ण मारवाडीलाई लखेट्नुहोस् र राज्यमा आर्थिक क्रान्ति ल्याउनुहोस् र आर्थिक क्रान्ति यिनीहरूलाई नभगाइकन हुँदैन। यो डाकाहरूलाई बाहिर निकाल्नुहोस्। त्यसपछि हेर्नुहोस्, गभर्नर उहाँहरूद्वारा निर्देशित नै हो, अर्थमन्त्री उहाँहरूद्वारा निर्देशित नै हो, जुन चाहिँ नि आर्थिक नीति बन्ने हो, त्यही 20 जना 30 जना 40 जना मान्छेले फाइदा पाउने त्यो हिसाबले आर्थिक नीति बन्ने हो। कस्टमको चाहिँ नि तपाईँको चाहिँ नि दर रेट तलमाथि गर्नु पर्यो भने त्यही डाकाहरूको कारणलाई त्यही डाकाहरूलाई चाहिँ नि फाइदा पुर्याउनको लागि त्यो आर्थिक तस्करको सञ्जालले तिनीहरूलाई नै मात्र फाइदा पुर्याउँछ। आज हेर्नुहोस् 56 किसिमको ट्याक्स लागेको छ हामीहरूमाथि। त्यसकारण यो अभियानमा लाग्नुहोस्। दुर्गा प्रसाईजीको चाहिँ नि जय होस्। दुर्गा प्रसाईजी चाहिँ नि यो अभियानलाई मङ्सिर 7 गते जुन हिसाबले उठाउनु भएको छ त्यसलाई सफल पार्न सम्पूर्णलाई हात जोड्छु। म अरू त केही भन्दिनँ। आजको मितिमा यति ठुलो मञ्चमा बोल्ने सम्पूर्ण मौका उहाँबाट नै पाएको छु। आजभन्दा 1.5 साल पहिले उहाँ चाहिँ काठमाडौँमा बोलाएर मलाई चाहिँ एउटा राम्रो मौका दिनुभयो। आज जनजनमा म बसेको छु या छैन, तर चाहिँ के छ भने म एउटा राष्ट्रभक्त नेपालीको हैसियतले सबैलाई प्रणाम गर्छु।
यो हाम्रो बाउबाजे नि एमाले भयो क्या, एमाले भए। अनि एमालेमा हिँड्यो हिँड्यो हिँड्यो, हिँड्ने मात्रै काम गरियो, कहाँ पुग्यो थाहा नै भएन, यो थाहा नै भएन। यो म चाहिँ 62-63को आन्दोलनको घाइते पनि हो है। त्यतिखेर स्वागत गर्न आए पार्टीका मान्छेहरूले, त्यहाँदेखि आएनन् होइन, स्वागत गर्न आए होइन। र म धेरै पनि बोल्न चाहन्न होइन। मलाई के लाग्यो भने अब देश बचाउने भनेको पर्साई पनि नभनौँ है, फेरि दुर्गाको अवतार लिएर आएको मान्छे हुनुहुँदो रहेछ है। उहाँले चाहिँ अब यो देश बचाउनुहुन्छ भन्ने मलाई पूर्ण आश लागेर आजदेखि नेकपा एमाले त्यागेर दुर्गा प्रसाईको अभियानमा म हिँडेको।
धन्यवाद श्रद्धेय लक्ष्मी प्रधानज्यू। हिजो तपाईँ पनि कुनै पार्टीमा हुनुहुन्थ्यो, कोही एमालेमा हुनुहुन्थ्यो, काङ्ग्रेसमा।